यहाँहरू सम्पूर्णमा नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ लोकसेवा पाना युट्युब च्यानल। हामी यस युट्युब च्यानल मार्फत लोकसेवा सन्दर्भ सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ र आज भने तपाईहरू माझमा एकदमै महत्त्वपूर्ण लोकसेवा सम्भावित प्रश्न उत्तर जीके तपाईहरू माझ लिएर आएको छु। साथै आजको यो जीके हाम्रो फेसबुक पेजमा हाम्रो आदरणीय सर गुरु दीपक शाह सरको फेसबुकमा पेज मार्फत प्राप्त भएको जीके नोट तपाईहरू माझ प्रस्तुत गर्न गएको छु। आउनु सुरु गरौँ है त। एकदमै महत्त्वपूर्ण रहेको छ। एक रहेको छ, रिङ अफ फायर कुन महासागरमा अवस्थित रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही एन्सर हाम्रो प्रशान्त महासागर रहेको छ है। Ring of fire circum Pacific belt समेत भनेर रिङ अफ फायर विश्वमा सबैभन्दा बढी ज्वालामुखी विस्फोटन र भूकम्प जाने क्षेत्र हो। करिब 40,000 किलोमिटर लामो क्षेत्र रहेको रिङ अफ फायर प्रशान्त महासागरमा अवस्थित रहेको छ। प्रशान्त महासागरमा अवस्थित छ। रिङ अफ फायरमा विश्वको 75% सक्रिय ज्वालामुखी रहेको छ भने विश्वको 90% भूकम्प यसको बाटो भएर जाने गर्दछ। तसर्थ यसको रिङ अफ फायर कुन महासागर अवस्थित रहेको छ भन्दा यसको सही एन्सर चाहिँ प्रशान्त महासागर रहेको छ है। त्यस्तै गरी प्रश्न 2 रहेको छ, आर्थिक प्रतिस्पर्धा बढाउनका लागि लगानी मन्त्रालयको स्थापना कुन देशले गरेको हो भन्ने छ। यो चाहिँ युएई रहेको छ र यसलाई अलिकति स्पष्ट पनि गरिएको छ। संयुक्त अरब इमिरेट्स युएले भर्खरै नयाँ लगानी मन्त्रालय स्थापना गर्ने घोषणा गरेको छ। यस पहलले देशको लगानी दृष्टिकोण विकास गर्न र विश्व बजारमा यसको प्रतिस्पर्धात्मक बढाउने लक्ष्य राखिएको छ। भनेपछि आर्थिक प्रतिस्पर्धात्मक बढाउनका लागि लगानी मन्त्रालयको स्थापना चाहिँ युएले गरेको हो है मित्रहरू। हाम्रो आदरणीय गुरु दीपक शाह जीके स्पोर्ट्स सरले तयार गर्नुभएको यो फेसबुक मार्फत यो जीके क्वेसन तपाईँहरूमाझ प्रस्तुत गरेको छु। अन्तसम्म हेर्नुहोला साथीहरू। त्यस्तै गरी प्रश्न 3 मा रहेको छ, विशेष सिप भएको विदेशी नागरिकलाई आफ्नो देशको नागरिकता दिने देश कुन हो भनेर चाहिँ यो पनि युए नै रहेको छ। त्यस्तै गरी कुन ग्रहलाई सुनौलो ग्रहको नामले समेत चिनिन्छ भनेर छ, यो चाहिँ हाम्रो शनि रहेको छ। त्यस्तै गरी शनिलाई हामी सूर्यबाट छैटौँ स्थानमा रहेको ग्रह पनि भन्छौँ, पानीमा तैरिन सक्ने ग्रह पनि भनिन्छ र सुन्दर ग्रह पनि भनिन्छ। रिङबाट घेरिएको ग्रह, येल्लो प्लानेट, सुनौलो ग्रह पनि हामी शनि ग्रहलाई चिन्छौँ है साथीहरू। त्यस्तै गरी अन्टार्क्टिकामा पुग्ने पहिलो नेपाली को हुन् भन्ने छ, भुवन सिंह विश्वकर्मा रहेको छ भने रविन्द्र बस्नेत दक्षिणी ध्रुवमा पुग्ने पहिलो नेपाली रविन्द्र बस्नेत र अन्टार्क्टिका पुग्ने पहिलो नेपाली भुवन सिंह विश्वकर्मा रहेको छ। केशर शमशेर जबडा विश्व भ्रमण गर्ने पहिलो नेपाली हुन्। तेन्जिङ नोर्गे शेर्पा तेस्रो ध्रुव सगरमाथाको चुचुरोमा पुग्ने नेपालको पहिलो नेपाली हुन् है तेन्जिङ नोर्गे शेर्पा, जो चाहिँ तेस्रो ध्रुव सगरमाथाको चुचुरोमा पुग्ने पहिलो नेपाली हुन्। त्यस्तै गरी हिन्दू ऋषिमुनिको वासस्थापन भएको पर्वत कुन हो भनेको छ, यो चाहिँ विन्ध्याचल पर्वत रहेको छ। त्यस्तै गरी यहाँनिर अलिक विस्तृत मात्रामा हाम्रो आदरणीय सरले लेख्नु भएको छ, एडम्स पिक हिन्दू, बौद्ध र इस्लाम धर्मावलम्बीहरूको आस्थाको केन्द्र मानिने पहाड भनेर एडम्स पिक्सलाई चिनिन्छ। सुमेरु पर्वत हिन्दू देवी देवताको वास स्थापना स्थान भएको पर्वत भनेर चिनिन्छ। त्यस्तै गरी विन्ध्याचल पर्वत भन्नाले हिन्दू ऋषिमुनिहरूको वासस्थान भएको पर्वत। त्यस्तै गरी माउन्ट ओलम्पस ग्रिक देवी देवताहरूको घर भनेर चिनिने पहाडलाई माउन्ट ओलम्पस भनिन्छ। त्यस्तै गरी नागदह नेपालको कुन जिल्लामा रहेको छ भन्ने छ, यसको सही एन्सर छ ललितपुर र नागताल गोर्खा, नागकुण्ड रसुवा, नागदह ललितपुर र नागपोखरी काठमाडौँमा रहेको छ। र साथीहरू, तपाईँहरू यस लोकसेवा पाना युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँहरूमा लोकसेवा सन्दर्भ सामग्रीहरू कलेक्सन गरेर यो युट्युब च्यानल मार्फत तपाईँहरूलाई प्रदान गर्नेछौँ। त्यसैले तपाईँहरूले यो युट्युब च्यानल मार्फत महत्त्वपूर्ण प्रश्न उत्तरहरू प्राप्त गर्न सक्नुहुनेछ र हाम्रो यो युट्युब च्यानललाई मा चाहिँ जोडिनुहुनको लागि पनि अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी प्रश्न नम्बर 8 रहेको छ, माउन्ट केटु सगरमाथा भन्दा कति मिटर होचो रहेको छ भनेर चाहिँ 237 किलोमिटर रहेको छ। नेपालेश्वर भनेर कसलाई चिनिन्छ भनेर चाहिँ श्रीनिवास मल्ललाई चिनिन्छ है। त्यस्तै गरी नेपाल मण्डेश्वर भनेर इच्छी मल्ललाई चिनिन्छ र श्रीनिवास मल्ल भन्नाले नेपालेश्वरलाई चिनिन्छ र जगत प्रकाश मल्ल जसलाई चाहिँ गन्धर्व विद्या पारङ्गत भनेर चिनिन्छ र कवि चुडामणि सम्राट भनेर भूपेन्द्र मल्ललाई चिनिन्छ है। त्यस्तै गरी अज्ञातवासमा भीमको नाम के थियो भन्ने छ, यसको सही एन्सर रहेको छ बलभ भन्ने रहेको छ। कङ्क युधिष्ठिर, बलभ भीम हैन, बृहन्नला अर्जुन, तान्त्रिक पाल सहदेव, ग्रन्थिक अरिष्टेनी टेमी भनेको नहकुल रहेको छ है। अज्ञातवासमा भीमको नाम चाहिँ बलभ रहेको थियो। यो पनि साथीहरू याद गर्नुहोला, महत्त्वपूर्ण छ। त्यस्तै गरी संस्कृति भाषाका महाकवि भनेर कसलाई चिनिन्छ? कालिदासलाई चिनिन्छ। त्यस्तै गरी विद्यापति भनेर मैथिली भाषालाई चिनिन्छ। कालिदास भनेर संस्कृति भाषाका महाकवि भनेर चिनिन्छ। लक्ष्मीप्रसाद देवकोटा नेपाली भाषा हैन, सिद्धिदास अमात्य भनेर नेवारी भाषाका चाहिँ महाकवि भनेर चिनिन्छ। एकदम महत्त्वपूर्ण छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ 12 नम्बर, मानिस स्वतन्त्र जन्मिन्छ तर सर्वत्र साँगोले बाँधिन्छ, यो भनाइ कसको भनेर चाहिँ यो चाहिँ रुसोको रहेको छ है। त्यस्तै गरी लुइस चौधोले चाहिँ म नै राज्य हुँ भनेको छ, यो भनाइ चाहिँ लुइस चौधोको हो भने। त्यस्तै गरी भोल्टियर भ्रष्ट चर्चलाई नष्ट गरिदियो भन्ने भनाइ चाहिँ कसको त? भोल्टियरको। त्यस्तै गरी यदि रुसो नभएको भए फ्रान्सको राज्य क्रान्ति नै हुने थिएन भनेर कसले भने त? नेपोलियन बोनापार्टको भनाइ हो है। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, रामसार क्षेत्रमा सूचीकृत नेपालका कति क्षेत्र सिमसार क्षेत्रमा पर्दछ भनेर छ, 10वटा रहेको छ। थप जानकारीको लागि यहाँनिर हाम्रो आदरणीय सरले प्रश्न पार्नु भएको छ। कोशी टप्पु 1987 12 17मा सूचीकृत भएको हो भने अरू नै भनेको 20 हजारी ताल, घोडागढी ताल, जगदीशपुर जलाशय, रारा ताल, फोक्सुन्डो ताल, गोसाईकुण्ड आसपासका ताल, गुक्यु तथा आसपासका ताल, माईपोखरी ताल, पोखरा उपत्यका ताल 16/2/2 रहेछ। र त्यस्तै गरी सन् 1987मा नेपालले सामसार महासन्धिको सदस्यता पनि लिएको थियो है। त्यस्तै गरी संसारको कान्छो गणतान्त्रिक मुलुक कुन हो भनेर चाहिँ यो चाहिँ बार्बाडोस रहेको छ साथीहरू। थप जानकारीको लागि भन्ने चाहिँ यहाँ बार्बाडोस कान्छो गणतान्त्रिक मुलुक हो। सन् 2021 नोभेम्बर 30मा गणतन्त्र लागू भएको मुलुक हो। दक्षिण सुडान कान्छो देश सुडान 14 जुलाई 2021मा छुटिएको भन्ने छ है। त्यस्तै गरी जनगणना सम्बन्धी प्रश्न रहेको छ 15मा, राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा थोरै जनसङ्ख्या भएको जातिबाट क्रम मिलाउनुहोस् भनेको छ। नुबकुसुलो भनेर याद गर्नु होला है। नुबकुसुलो, नुराङ, बनकरिया, कुसुन्डिया, सुरेल, लोमी, नुबकुसुलो भनेर याद गर्नु होला। यहाँ थप जानकारीका लागि यहाँ प्रश्न गर्नुभएको छ हाम्रो आदरणीय सरले। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा साना जाति नुराङ 36, बनकरिया 180, कुसुन्डा 253, सुरेल 318, लोमी 355। नुबकुसुलो है, नुबकुसुलो याद गर्नुहोला। नुबकुसुलो 36, 180, 253, 318, 355। बाँकी हजुरहरूले पनि हेर्नुहोला है। त्यस्तै गरी राष्ट्रिय जनगणना 2078बाट प्राप्त नतिजा सम्बन्धमा तलका मध्ये कुन गलत छ भन्ने छ। जात जाति 142 ठिक छ, मातृभाषा 124 ठिक छ, धर्म 10 ठिक छ, जनसङ्ख्या वृद्धि दर चाहिँ गलत छ है। मलाई चाहिँ यो 0.92% जनसङ्ख्या वृद्धि हो जस्तो लागिरहेछ है। यसको कति हो जनसङ्ख्या वृद्धि दर कति हो तपाईँहरूले तल युट्युब च्यानलको तल कमेन्ट गर्नु होला है। मलाई चाहिँ 0.92 जस्तो लागिरहेको छ है। त्यस्तै गरी चन्द्रमाको आकर्षक शक्ति पृथ्वीको भन्दा कति गुणा कम छ भनेर छ, 1/6 गुणा रहेको छ है। सूर्यको आकर्षण शक्ति पृथ्वीको 28 गुणा बढी छ। बृहस्पति ग्रहको आकर्षक शक्ति पृथ्वीको भन्दा 3.5 गुणा बढी छ।
चन्द्रमाको आकर्षक शक्ति पृथ्वीको भन्दा 1/6 गुणा ठुलो छ, कम छ। बुध ग्रहको गुरुत्वाकर्षक पृथ्वीको 3/8 भाग छ भन्ने छ है। त्यस्तै गरी 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्लाहरूको सही क्रम कुन हो भनेको छ। भरू चिबा, भरू चिबा झा याद गर्नु होला है। 2078 को जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर बढी भएका 5 जिल्लाहरू एकदमै महत्त्वपूर्ण छ, लोकसेवामा सोध्न पनि सक्छ है। भरू चिबा झा भन्दा पनि भयो अथवा भरुची बाझा यसरी याद गर्नु होला है। भरुची बाजा भक्तपुर, रूपन्देही, चितवन। भरुची बाजा भनेको बाँके, झापा है। त्यस्तै गरी मङ्गल ग्रहको मुख्य चिन्ह के हो भनेको छ, यो चाहिँ नहर रहेको छ है। यहाँ अझ प्रश्न रहेको छ नहर, मङ्गल ग्रहको मुख्य चिन्ह नहर, शनि ग्रहको मुख्य चिन्ह चक्र, त्यस्तै गरी बृहस्पति ग्रहको मुख्य चिन्ह भनेको विशाल रातो धब्बा रहेको छ है। एकदमै अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, बुफर जोन अफ युरोप भनेर कुन देशलाई चिनिन्छ भनेर चाहिँ यो चाहिँ बेल्जियम रहेको छ है। रुस, युरोपको सबैभन्दा बढी ताल भएको राष्ट्र रुस। रोटीको बास्केट भनेर चिनिने युरोप देश युक्रेन रहेको छ। युरोपका राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनेर चिनिने चाहिँ फ्रान्स, इटाली, स्पेन र ग्रिस रहेको छ है। युरोपका राष्ट्रलाई गार्डन अफ वर्ल्ड भनेर चिनिने। राजर्षि महाराजको उपनामले कुन राणा प्रधानमन्त्रीलाई चिनिन्थ्यो? श्री 3 जुद्ध शमशेरलाई चाहिँ राजर्षि महाराजाको उपनामले चिनिने राणा प्रधानमन्त्री हो। चन्द्र शमशेर ख्रिस्ती महाराजा, श्री 3 जुद्ध शमशेर राजर्षि महाराजा, भीम शमशेर बुढा महाराजा, देव शमशेर धनकुटा महाराजा है। एकदम महत्त्वपूर्ण प्रश्नहरू रहेको छ। साथीहरू, तपाईँलाई यो भिडियो कतिको मन परेको छ कृपया तल कमेन्ट गर्नुहोला है। तपाईँहरूलाई यस्तै खालको महत्त्वपूर्ण प्रश्नहरू चाहिँ सामग्रीहरू कलेक्सन गरेर तपाईँहरूलाई यस लोकसेवा पारी युट्युब च्यानल मार्फत तपाईँहरूमाझ सम्प्रेषण गर्नेछु। अब अर्को प्रश्नतर्फ जाउँ है। इन्द्र जात्रामा लिङ्गो गाड्ने चलन कुन राजाले चलाएका हुन्? त्यो चाहिँ प्रताप सिंह शाहले गरेका हुन्। त्यस्तै गरी बुढा कामदेवले इन्द्र जात्रा होइन, जयप्रकाश मल्लले इन्द्र जात्रामा कुमारीको रथ घुमाउने, त्यस्तै गरी प्रताप सिंह शाह इन्द्र जात्रामा लिङ्गो गाड्ने, नरेन्द्र देव रातो मच्छिन्द्र र भोटे जात्रा है। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, उत्तर गया भनेर कुन नदीलाई चिनिन्छ? उत्तर गया भनेर चाहिँ त्रिशुली नदीलाई चिनिन्छ। सानोबेरी उत्तर नदी, उत्तर गङ्गा नदी, त्रिशुली नदी उत्तर गया, कालीगण्डकी गङ्गा स्वरूपा, कर्मनाश उत्तर वाहिनी है। महत्त्वपूर्ण छ, यो पनि परीक्षामा सोधिएको प्रश्न हो र फेरि पनि सोध्न सक्ने सम्भावित प्रश्न हो है। त्यस्तै गरी अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ, गौतम बुद्धले पहिलो उपदेश कहाँ दिएका थिए? सारनाथमा दिएका थिए। त्यस्तै गरी बुद्धको जन्मस्थान लुम्बिनी हो मित्रहरू। बुद्धत्व प्राप्त गरेको स्थान बोधगया। बुद्धले पहिलो उपदेश दिएको स्थान सारनाथ। बुद्धको निधन भएको ठाउँ चाहिँ कुशीनगर रहेको छ है। यो हाम्रो महत्त्वपूर्ण गौतम बुद्ध भनेको राष्ट्रिय विभूति हुन् होइन, यस एउटा महत्त्वपूर्ण व्यक्ति भएको कारणले गर्दा परीक्षामा सोध्न सक्छ। त्यस्तै गरी पृथ्वीको मृगौला भनेर कसलाई चिनिन्छ भनेर चाहिँ सिमसार क्षेत्रलाई चाहिँ पृथ्वीको मृगौला भनेर चिनिन्छ है। त्यस्तै गरी हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? लाङटाङ राष्ट्रिय निकुञ्ज रहेको छ मित्रहरू। धारा 4 अनुसार संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सदस्य सङ्ख्या कति रहेको छ? यो चाहिँ 142 रहेको छ। आसियानका 5 वार्ता साझेदार, आसियानका 5 वार्ता साझेदारमा तलको दिएको मध्ये कुन पर्दैन भनेको छ? यो चीन पर्दैन, बाँकी अमेरिका, क्यानाडा र अस्ट्रेलिया पर्छ है। नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरूको बारेमा कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 4 मा उल्लेख गरिएको छ। विश्वमा सबैभन्दा भद्दा नोट कुन देशको मानिन्छ? ताइवान है, हामीलाई थाहा छ। त्यस्तै गरी राष्ट्रिय पर्यटन परिषदको अध्यक्ष को हुने व्यवस्था छ? राष्ट्रिय पर्यटन परिषदको प्रधानमन्त्री रहेको छ। पर्यटन मन्त्री पर्यटन विकास समन्वय समितिको अध्यक्ष र प्रमुख जिल्ला अधिकारी जिल्ला पर्यटन समन्वय समितिको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यस्तै गरी 64औं साक्षर जिल्ला घोषणा गरिएको जिल्ला कुन हो? कपिल वस्तु रहेको छ। थप जानकारीको लागि 64औं कपिलवस्तु विक्रम 2080 असार 31 गते र 63औं डोटी 2080 जेठ 32 गते रहेको छ है। त्यस्तै गरी प्रश्न 19 रहेको छ, नवौं संस्करणको फिफा महिला विश्वकप फुटबलमा गोल्डेन बुट पाउने हिनाता मियाजावा कुन देशका रहेकी छिन् भने चाहिँ यो चाहिँ जापानका रहेकी छन् है। हिनाता मियाजावा हैन, जापानिज नाम पनि रहेछ हैन, याद गर्न सजिलो हो। त्यस्तै गरी थप जानकारी, विजेता स्पेन इङ्ल्यान्डलाई 1-0 गोल अन्तरले पराजित गरी उपाधि प्राप्त गरेका र उपविजेता इङ्ल्यान्ड रहेको छ। तेस्रो स्थान स्विडेन अस्ट्रेलियालाई 2 गोल अन्तरले पराजित गरेको। सेमी फाइनलमा स्पेनले स्विडेनलाई 2-1 र इङ्ल्यान्डले अस्ट्रेलिया 3-1 गोलले पराजित गरेका है। गोल्डेन बल यता है बोनामाथि स्पेन मिडफिल्डर रहेको छ। त्यस्तै गरी गोल्डेन बुट प्राप्त गर्ने चाहिँ हिनाता मियाजावा जापान 5 गोल है, गोल्डेन बुट 5 गोल प्राप्त गोल हानेर सायद होला गोल्डेन बुट प्राप्त गरेको। त्यस्तै गरी गोल्डेन ग्लोबस मेरिएप्स इङ्ल्यान्ड गोलकिपर रहेको छ। उत्कृष्ट युवा खेलाडी सल्पा पारालु अग्लो स्पेन म्याच पर्छ रहेको छ। त्यस्तै गरी प्रश्न 20 रहेको छ, 15 योजनाले ज्येष्ठ नागरिक सम्बन्धी कतिवटा उद्देश्य लिएको छ है, महत्त्वपूर्ण प्रश्न छ, 3वटा रहेको छ। 4.3 उद्देश्य पारिवारिक, आर्थिक र कानुनी संरक्षणको माध्यमबाट ज्येष्ठ नागरिकको हक अधिकारको संरक्षण र प्रवर्धन गर्नु एक उद्देश्य हो भने दोस्रोमा रहेको छ ज्येष्ठ नागरिकलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउनु र अर्को रहेको छ भने ज्येष्ठ नागरिकको ज्ञान, सिप र अनुभवलाई आर्थिक, सामाजिक रूपान्तरण र विकासमा उपयोग गर्नु रहेको छ। ल, सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यो भिडियो सुरुदेखि अन्तसम्म हेर्नुभयो र यो भिडियोलाई तपाईँले आफ्नो साथीहरूमाझ पनि मन पर्यो भने सेयर गर्नुहोला। अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।